हेलो एन्ड नमस्ते guys, welcome back to my new another episode Mister Busy Vlog। के छ खबर? सबैजना एकदमै सन्चै हुनुहुन्छ हैन? अहिले भने म यो पाल्पा जिल्लाको रामपुरमा छु हैन। आज भने म हजुरहरूलाई यो रामपुर बजारबाट स्याङ्जाको गल्याङसम्मको यात्रा गराउँदैछु। त्यही पनि केही अगाडिबाट कालीगण्डकी कोरिडोर र केही अगाडिबाट सर्टकट बाटो हुँदै हामी जानेछौँ गाइजहरू। यतिखेर भने यो म चाहिँ रामपुर बजारमा छु। यहाँबाट अहिले यो किसनबारी भन्नेतिर जाँदैछु है। माथिपट्टि सर्लक्क बादल बसिरहेको छ, बर्खा लागेको छ, बर्खाको भाइब्स, मनसुन यात्रा एकदमै रमाइलो भएको छ। अब अगाडि कति के कस्तो हुने हेर्दै जाउँ होइन, बाटो के कस्तो छ अवलोकन गर्दै त्यहाँको हरियाली पाखा पखेराहरू हामी हेर्दै जानेछौँ। हेर्न सक्नुहुन्छ हरियाली पहाड, तल बसेको फाँट, रामपुर फाँट, जे होस् मस्त छ। यता रामपुरदेखि यो बाटो भनेको रामपुरदेखि काली कोरिडोरमा निस्किने बाटो चाहिँ यो चाहिँ किसनबारीबाट म निस्केको छु। भाइब्स नै छुट्टै लाग्ने कि माथिपट्टि टक्क लेकमा बादल बसेको छ टमक्क होइन। अब हाम्रो यात्रा भनेको स्याङ्जासम्म रहनेछ। पाखा पखेरा हेर्दै रमाउँदै हाम्रो यात्रा एकदमै निरन्तर रहनेछ। आजको दिनमा यता छौँ भने भोलिको दिनमा हामी गुल्मी पुग्नेछौँ। हाम्रो च्यानल, हाम्रो भिडियो मन परेको छ भने सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला च्यानललाई। मन परेको छैन भने सुझाव दिन नबिर्सिनु होला कस्तो खालको भिडियो बनाउने भनेर है। हामी आयो अहिले यो कालीगण्डकी कोरिडोरमा, हामी सिधै कोरिडोरको बाटो लाग्यौँ गाइजहरू। यो कालीगण्डकी कोरिडोरले गर्दाखेरि यहाँको ठाउँ निकै रमाइलो बनाएको छ, एकदमै चलपल पनि बढी बढाएको हामी देख्न सक्छौँ। हेर्नु न माथिपट्टि my God कति राम्रो ठाउँ लाग्यो नि। अब हो सम्भव परेको यो फाँट भयो होइन। अनि माथिपट्टि बादल, डाँडो, डाँडा काँडा बादल सर्लक्क हेर्नु न, यस्तो बवाल देखिएको छ ठाउँ आमामामा होइन। यस्तो ठाउँमा हिँड्दाखेरि यात्रा गर्न पाउँदा निकै मजा लाग्छ कि मजा लाग्छ, क्या दामी ठाउँ कि होइन। हो गाइज, यस्तो यस्तो ठाउँमा हेर्न पाइन्छ कि गाइजहरू। मलाई सब्सक्राइब गर्नुभयो भने मेरो फेसबुक पेजलाई फलो गर्नुभयो भने यस्तो यस्तो ठाउँमा घुम्न पाउनुहुन्छ गाइजहरू। ठाउँ भने एकदमै बवाल ठाउँ छ कि, ठाउँ त एकदमै रमाइलो ठाउँहरू के होइन। तर अस्ति म बनाउनु त अस्ति मैले भिडियो चाहिँ बनाएको थिएँ, तर के भने उसबाट के अरे गाडीमा हिँडेर गाडीबाट त्यति मेसो नपाउँदो रहेछ, के अरे मेसो नपाइँदो रहेछ कि भिडियो बनाउन, गाडीबाट अलिक ठिक नहुँदो रहेछ। बाइकमा जस्तो भिडियो बनाउन त अरू केहीमा पनि नहुँदो रहेछ कि। बाइकमा हिँडेपछि छुट्टै खालको भिडियो पनि राङ्ग बन्छ। ठाउँ क्या दामी ठाउँ छ कि यो। हामी अहिले यात्रा गरिरहेको चाहिँ यो कालीगण्डकी कोरिडोर हो, के अरे पाल्पा जिल्ला पर्दछ होइन। जुन पानी देखियो नि त्यो धुरी हेर, त्यो चाहिँ हाम्रो स्याङ्जा जिल्ला पर्दछ। म भने अलिकति यहाँबाट केही अगाडि गइसकेपछि कालीगण्डकी कोरिडोरलाई छोड्नेछु कि छोड्नेछु। त्यहाँबाट चाहिँ सर्टकट हुँदै म सर्टकट भन्दा गल्याङ निस्किने गरेर म जान्छु कि त्यहाँबाट। आहा नि क्या दामी ठाउँ क्या, आहा नि होइन। हेर्नु न माथि माथि ठ्याक्कै बादल बसिरहेको छ, सर्लक्क तल तल गइरहेको एक बादल होइन। कहिले तल जान्छ कहिले माथि जान्छ, कसरी हो बादल यो, किन हो त्यो अचम्मै पर्छु म चाहिँ होइन। अनि यहाँ चाहिँ यो ठाउँ सर्लक्क, यो ठाउँलाई चाहिँ मलाई अलिकति थाहा चाहिँ भएन, नाम चाहिँ थाहा भएन, तर हेर्नु न यो चाहिँ कालीगण्डकी रिभर हो, मस्त बगिरहेको छ, माथिबाट बगिरहेको छ, यता यता गइरहेको छ होइन। यस ठाउँ चाहिँ एकदम मजाको छ, यस्तो ठाउँ बस्न आनन्द लाग्छ मलाई।
यहाँबाट चाहिँ अब अगाडि
अगाडि लाग्दैछौँ, यो चाहिँ कालीगण्डकी कोरिडोरको यात्रा गर्दैछौँ। यहाँबाट गल्याङसम्म पुग्ने हो आजको दिनमा भने। कालीगण्डकी आमामामा नि क्या बवाल है यो, मस्त तरिकाले शान्त रूपमा कालीगण्डकी रिभर बगिरहेको छ, नदी बगिरहेको छ होइन।
रिभर।
यतापट्टि फाँट, यतापट्टि बस्तीहरू होइन, जे होस् रमाइलो छ, पारिपट्टि बादल लागेको, डाँडा काँडा हरियाली, चारैतिर हरियाली, पाखा पखेराहरू, जे होस् रमाइलो छ ठाउँ। आहा, पुलमा आएर यसो फुटेज खिचेको ल होइन। म चाहिँ अब यो यहाँबाट चाहिँ कालीगण्डकी कोरिडोर चाहिँ छोड्छु है। यहाँबाट चाहिँ सर्टकट बाटो जान्छु गल्याङ जाने। यहाँबाट चाहिँ अगाडि गएर तपाईँको पिपल डाँडा हुँदै रामदे हुँदै जान सकिन्छ होइन। तर म चाहिँ यहाँ आज चाहिँ यो सर्टकट बाटो जाँदैछु। हेरौँ के कस्तो छ बाटो, त्यहाँबाट हामी बाटोको अवस्थाबारे हेर्दै जाँदै गर्नेछौँ। यहाँ चाहिँ कोची रहेछ, चाहिँ गर्दैछ धन्न यति भए पनि बनाइदिएछ है। अहिले भने म यहाँ पाल्पामा छु भने अब त्यो पारिपट्टि गयो भने म स्याङ्जा जिल्लामा जानेछु। आमामा यो साँप, ओहो my God, साँप। पुल आयो, कालीगण्डकी नदीको पुल। ल त्यो चाहिँ कालीगण्डकी नदी कस्तो तरिकाले मस्त बगिरहेको छ होइन। वार पार छ त यहाँ त, आपा मस्त वार पार छ यार, कोही ठाउँ राखेको छैन, बराबर बेगमा हिँडिरहेको छ। अब यहाँबाट पारिपट्टि लागेपछि म चाहिँ स्याङ्जा जिल्लामा लागेँ है। नै हो यो, तर मैले साप यता त पोकिनै रहेछ कि बाटो। यसो हेर्दाखेरि त माथि माथि पानी पर्ला जस्तो पनि छ यार। यही बाटो कोची बाटोमा पानी पर्दै भने त बर्बाद हुन्छ नि। ढुङ्गा थुपारेको चाहिँ बाटो बनाउँदै रहेछ, बनाउनु चाहिँ यहाँ थुपारेको रहेछ। राम्रा राम्रा बस्तीहरू पनि छन् यहाँ होइन, पुराना डिजाइनका घर, पुराना ढुङ्गा माटोले बनेका। बाटो त पत्तुरै रहेछ र पत्तुरै भनेको यो सिद्धार्थ राजमार्गमा आइयो है।